नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आज पनि म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हिजो अस्ति मैले एउटा भिडियो तपाईहरुलाई सेयर गरेको थिएँ हाम्रो प्रकाश तामाङ को विषयमा। आज फेरि म तपाईहरुलाई त्यसैमा नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। तर प्रकाश तामाङ भोजपुरबाट चाहिँ किन फेरि त्यही पुरानो ठाउँमा गए भन्ने विषयमा छ। यस्तो हुन्छ कि नेपालमा विशेष गरी गाउँठाउँमा के हुन्छ भने हामी छोरा मान्छेहरूलाई विशेष गरेर छोरी मान्छेहरूलाई पनि यस्तै हुन्छ होला, तर हामीलाई चाहिँ के हुन्छ भने गाउँमा बसिसकेपछि तपाईसँग जागिर पनि छैन, तपाईसँग पैसा पनि छैन र तपाईसँग केही सिप पनि छैन, तपाईँले केही पनि जानेको छैन, केही नै बुझेको छैन भने त्यो मान्छे त्यहाँको एकदम फाल्तु, जसरी चाहिँ तासको पत्तामा लास्टमा दुईटा पत्ता एक्स्ट्रा फाल्तु हुन्छ नि, त्यो जोकर भन्ने, त्यस्तै जोकर जस्तै फाल्तु भइन्छ। यो चाहिँ मैले मेरो आफ्नै अनुभव। तपाईँको घरको मान्छेले पनि राम्रो सोच्दैनन् कि, त्यही माथि त झन् अझै तपाईँ अब कामै नगर्ने, तपाईँ अल्छीपानाको हुनुहुन्छ भने त झनै कसैले पनि तपाईँलाई वास्ता गर्दैनन्, तपाईँको भ्यालु हुँदैन। अहिले नेपालमा अब विदेशबाट अथवा कुनै ठाउँबाट कमाएर अलिकति पैसा लिएर गयो भने त्यो हुन्जेल मात्रै हो। 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो भने जस्तो तपाईँको 20-25 दिन भएपछि पुरानो हुँदै गइन्छ, मान्छेको भ्यालुहरू घट्दै घट्दै जान्छ। तपाईँ त अझै घरको मान्छेको मात्रै कुरा गरेँ, अझ छिमेकीले त अझै यस्तो पनि भन्छन्, तपाईँसँग पैसा छैन भने तपाईँ हिँड्ने बाटामा पनि ओह आयो है यो अनिकालको बिउ भन्ने गर्छन् गाउँठाउँको मान्छेहरूले। त्यो भएको हुनाले प्रकाश तामाङको पनि त्यस्तै हुनसक्छ। लगभग लगभग आफ्नो घरमा बसुन्जेल आफूसँग पैसा थियो, सकियो, अब आम्दानी केही नभएपछि त उपाय त के, कहाँ जाने, अब उसले त अरू त देखेको छैन, त्यही पहिलाको ठाउँभन्दा अरू अब मलाई त्यहीँ गए ठिक हुन्छ होला जस्तो मानेर ऊ हाम फालेको नि हुनसक्छ। हाम्रो गाउँठाउँ छिमेकहरू त्यस्तो त्यस्तो हाम्रो छिमेकीहरू चाहिँ घरदेखि आफन्तहरूले विशेष गरी यस्तै यस्तै भन्ने गर्छन्। अझै तपाईँले बिहा पनि गर्नु भएको छैन, भर्खरको केटो हो भने त झन् गाउँमा छोरी 1 घन्टा कामबाट स्कुलबाट अथवा कुनै ठाउँबाट 1 घन्टा ढिलो आइदियो भने पनि त्यो बेरोजगार मान्छे घर चेक गर्न जान पठाउँछन् कि मेरो छोरी कतै त्यसले लिएर त भागेन भनेर। त्यस्तो त्यस्तो पनि हुन्छ गाउँठाउँमा। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू, मैले हिजोको भिडियो बनाएको थिएँ, त्यो भिडियोमा आफै गएर चाहिँ खोजेर उहाँसँगै कुरा गरेको भिडियो हाल्नुहोस् न भन्नुभएको थियो। अहिले सम्भव छैन। सम्भवतः म दसैँ ताका चाहिँ गएर भेटेँ भने म तपाईँलाई चाहिँ पक्का प्रकाश तामाङको चाहिँ सँग चाहिँ बसेर भिडियो बनाएको भिडियो चाहिँ तपाईँहरूलाई म उपलब्ध गराउनेछु। आजको लागि चाहिँ यति नै। भोलिका दिनमा फेरि म तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। हस् त, नमस्ते, जय नेपाल।